सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज म हजुरहरूलाई निम्न माध्यमिक तह तयारीका लागि केही वस्तुगत प्रश्नहरू प्रस्तुत गर्दैछु। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ है त। कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ? अप्सन ए रहेको छ 365 वर्ष, अप्सन बी रहेको छ 360 वर्ष, त्यस्तै गरी अप्सन सी रहेको छ 370 वर्ष, डी रहेको छ 361 वर्ष। कुन होला त साथीहरू यसको सही एन्सर? यसको सही एन्सर रहेको छ अप्सन बी 360 वर्ष। प्रश्न अर्को जाउँ। किङ अफ प्लेनेट भनेर कुन ग्रहलाई चिनिन्छ? किङ अफ प्लेनेट भनेर कुन ग्रहलाई चिनिन्छ? कुन ग्रहलाई चिनिन्छ? अप्सन ए रहेको छ बृहस्पति, त्यस्तै गरी अप्सन बी रहेको छ शनि, अप्सन सी रहेको छ बुध, अप्सन डी रहेको छ पृथ्वी। कुन ग्रहलाई चिनिन्छ भन्नुहोस् त? किङ अफ प्लेनेट भनेर बृहस्पति, ग्रहहरूको राजा है। यसको सही एन्सर के भयो त? अप्सन ए बृहस्पति। पृथ्वीको अर्धव्यास कति किमी रहेको छ? अप्सन ए रहेको छ 6371, अप्सन बी रहेको छ 12 7 14, सी रहेको छ 12 7 56, डी रहेको छ 4 9 60। यसको सही एन्सर अप्सन ए 6371। वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलको मध्ये कुन हो? कुन होला भन्नु त? अप्सन ए रहेको छ मङ्गल, अप्सन बी बुध, त्यस्तै गरी अप्सन सी शुक्र, अप्सन डी वरुण। कुन ग्रह होला त? कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन होला? यसको राइट एन्सर रहेको छ अप्सन बी बुध। त्यस्तै गरी प्रश्न अर्को हेरौँ। शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्छ? शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्दछ त? अप्सन ए रहेको छ 234 दिन, बी रहेको छ 243.2 दिन, त्यस्तै गरी अप्सन सी रहेको छ 244 दिन, त्यस्तै गरी अप्सन डी रहेको छ 244.2 दिन। यसको राइट एन्सर भन्नुहोस् त कति हुन सक्छ? शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्छ त? 243.2 दिन। यसको राइट एन्सर अप्सन बी। प्रश्न अर्को हेरौँ। चन्द्र सम्वतमा कति दिनको एक वर्ष हुन्छ? अप्सन ए रहेको छ 360 दिन, अप्सन बी 354 दिन, अप्सन सी 365 दिन, अप्सन डी 340 दिन। यसको राइट एन्सर के हुन्छ त भन्नुहोस् त? अप्सन बी 354 दिन। बिहानको तारा मर्निङ स्टार वा बेलुकीको तारा इभिनिङ स्टारका उपनामले कुन ग्रहलाई चिनिन्छ? कुन ग्रहलाई चिनिन्छ साथीहरू? कुन ग्रहलाई चिनिन्छ त? Morning star, evening star. यसको राइट एन्सर कुन रहेछ? अप्सन बी शुक्र। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो?
यसको अप्सनहरूतिर जाउँ। ए रहेको छ शुक्र, बी रहेको छ मङ्गल, त्यस्तै गरी अप्सन सी रहेको छ बृहस्पति, अप्सन डी रहेको छ बुध। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो ल भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ अप्सन ए शुक्र। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह शुक्र ग्रह हो। पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ त? अप्सन ए रहेको छ 1.5 पटक, अप्सन बी रहेको छ 1 पटक, अप्सन सी रहेको छ 2.5 पटक, डी रहेको छ 2 पटक। अप्सन के हुन सक्छ ल भन्नुहोस् त? पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ त? यसको राइट एन्सर रहेको छ अप्सन बी 1 पटक। प्रश्न अर्को हेरौँ। पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्षमा पठाइएको भोस्तोक 1मा जाने व्यक्ति को थिए? को थिए त? भोस्तोक 1मा जाने व्यक्ति को थिए? Valentina Tereshkova, Alan Shepard, Neil Armstrong, Yuri Gagarin. Option के राइट होला त यसको भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ अप्सन डी युरी गागरिन। तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन? प्रश्न बुझ्नुहोस् है एकपटक। तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन? बाहिरी ग्रह कुन होइन त हामीले पत्ता लगाउनु पर्यो ल। Option A Brihaspati, option B Mangal, option C Arun, option D Shani. बाहिरी ग्रह कुन होइन त साथीहरू? बृहस्पति, मङ्गल, अरुण र शनि मध्ये। यसको राइट एन्सर रहेको छ अप्सन बी मङ्गल। अर्को प्रश्नतर्फ जाउँ। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए? चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए? अप्सन ए रहेको छ निल आर्मस्ट्रङ, बी रहेको छ एडविन आल्ड्रिन, सी रहेको छ युरी गागरिन, डी रहेको छ लिउ याङ। यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर रहेको छ option number A Neil Armstrong. हस्त साथीहरू, आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।